एउटा कुरो सर, माने तपाईँहरूले यो श्रमिकहरूको डिमान्ड लिएर यत्रो दिनदेखि तपाईँहरूले मागहरू गर्दै आउनु भएको छ, तर अहिलेसम्म यो मागहरू पुरा नहुनु सकेको कारण के लाग्छ तपाईँहरूलाई?
मेन कारण जो आपका जॉइंट फोरम का मीटिंग में जो उठ के आया है, हजुर। मेन कारण है मालिक लोगों का एक कठिन मजदूर विरोधी मानसिकता। हमारा जो है कि मजदूर बाँचे, इंडस्ट्री बाँचे, save the worker, save the industry. आपके पता है, 45% वर्कर एब्सेंटिज्म है, बाहर चला गया। हमारे प्रीमियम टी, दार्जिलिङ टी, इनकी प्रोडक्शन कमते जा रहा है, घटते जा रहा है। Is a great loss for the country. तो मिनिमम वेज एक बड़ा मुद्दा, दिसंबर इसका एडवाइजरी कमेटी मीटिंग शेष हो गया। 7 महीना हुआ, गवर्नमेंट अभी तक इसको नोटिफाई नहीं किया, डिक्लेयर नहीं किया। तो जॉइंट फोरम मीट करने चाहते हैं। हम आशा करते हैं कि मुख्यमंत्री, माननीय चीफ मिनिस्टर इनको सॉल्व करने में मदद करेगा। The Labour Direct Department is working under the order of the planters. Labour department का कोई महत्व अभी हम देख नहीं पा रहा है। वो बोल रहा है 7 रुपया दे दो तो 7 रुपया दे दो, वर्कर को दो, बाबू लोग को मत दो, तो वही हो रहा है। रेशन, हम जो कमा के जो रेशन पाता था बगान का, वो रेशन बंद कर दो, तो गवर्नमेंट ने लेबर डिपार्टमेंट अर्डर दे दिया, वो रेशन बंद, सरकारी रेशन नहीं, डॉक्टर नहीं, घर द्वारा का कोई हालत ठीक ठिकाना नहीं। तो लेबर डिपार्टमेंट हम लोग लिख दिया, Labour Department is entirely working as a pro planter, not as per the law. Plantation Labour Act, वो कुछ लेबर डिपार्टमेंट को पता नहीं। चार चार इंटरिम दे दिया। One industry, one rate of wage, one type of work जो था, अभी डेप्रिवेशन, डिस्क्रिमिनेशन बगान बगान में काफी आ गया है। एक ही काम कर रहा है, किसिम किसिम का वेज हो रहा है। तो इसको हमको सलटाना है। एल्केमिस्ट का बगान पड़ा हुआ है, एक भी meeting central government, state government को मिल के जो करना है सॉल्व करने के लिए। डानकन का 16 बगान पड़ा हुआ है बंद, मालिक अपना खुशी बगान चला रहा है, नहीं चला रहा है, सरकार है बोल के हमको नहीं लग रहा है जॉइंट फोरम। तो ऐसे नहीं होगा, इसीलिए हम चीफ मिनिस्टर को मांगा है। हम आशा करते हैं 31st के आगे उनका एक अपॉइंटमेंट मिल जाएगा, हम लोग अच्छा से बता पाएंगे। The government is not functioning well, ये चीफ मिनिस्टर ने भी बोले। इसीलिए हम लोग भी चाहते हैं हम टी इंडस्ट्री का बात भी उनके सामने रखें, इनका कोई सॉल्व हो। एक बड़ा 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 चोट आ गया है, इसको कैसे हम लोग इसको समाधान करें, देखते हैं। बजट में, सेंट्रल बजट में इनकम टैक्स एक्ट की अमेंडमेंट करके एक टीडीएस लगाया गया, टैक्स एट the source. वो जिस अकाउंट से 1 करोड़ रुपया से ज़्यादा पैसा विड्रॉ होगा कैश में, उसमें 2%। तो चाय बागान में तो मोटा मोटी 10 करोड़ लग ही जाता है कोई एक बागान का, तो 20 लाख रुपया टीडीएस देना पड़ेगा। तो मालिक तो अपना से नहीं देगा, वो वर्कर को कट के ही दे देगा। इसलिए हम लोग सेंट्रल गवर्नमेंट को बोले कि माइंड को थोड़ा थोड़ा अप्लाई करो, इससे अंधाधुंधा मत लागू करो, हमको दुख होगा, बहुत कष्ट होगा। ऐसे हम कष्ट में है, इंडस्ट्री में थोड़ा कैओस हो जाएगा, बागान में एब्सेंटिज्म हो जाए। आपका बैंक नहीं है गवर्नमेंट का इधर, एटीएम भी नहीं है। अगर बैंक एटीएम कहीं होगा भी तो उसका नेटवर्क ठीक से चलता नहीं, इसलिए इसको एग्जेम्प्ट कर दो। चाय बागान में जबरदस्ती मत करो, टीडीएस उडीएस का ये मतलब मत लाओ। ये सब लेके हम लोग 1 तारीख जा रहा है, सड़क पर जा रहा है, गवर्नमेंट ऑफिस पर जा रहा है, आम मजदूर जाएगा, एंटायर हिल, तराई, डुवार्स सभी जाएगा। इतना ही अच्छा ही बात है सभी चाय मजदूरों के लिए, आम समाज के लिए, कि जितने भी ऑपरेटिंग यूनियन है, आज का इस मीटिंग में सबको ही आके शांतिपूर्ण ढंग से हम अगस्त महीना के भीतर अपना मिनिमम वेज, हमारा जो खाद्य सुरक्षा ऐन की हक 35 केजी हर परिवार, इसको लेकर कोई खिलौना करना नहीं है। मालिक को हाथ में दे दिया सरकार, ये हम नहीं मानेंगे। जो हमारा बंद बगान, जो हमारा लैंड का पट्टा बहुत दिन से बात चल रहा है, all these हमारा प्राइम मिनिस्टर इलेक्शन कैंपेनिंग में मान के गया ये बात को, जलपाईगुड़ी में, कावाखाली में। हमारे चीफ मिनिस्टर इलेक्शन कैंपेनिंग में मान के गया, ये बात में सहमत होके गया। मिनिमम वेज पट्टा के ऊपर उनके कमेटी काम कर रहा है, जल्दी इनको घोषणा करेगा। इंटर पॉलिटिकल पार्टी ये चारों मुद्दा को सपोर्ट किए, तो हम आशा करते हैं सबका साथ लेके हम अगस्त महीना के भीतर इनको सलटाएगा। ऐसा ना हो कि मालिक जो बोलेगा वही हो, ऐसा हो कि सरकार जो बोले वही हो, और सरकार शिल्प का भलाई देख के बोले, मजदूर का भलाई देख के बोले, गरीब का भलाई देख के बोले, जहाँ से हमारी इंडस्ट्री आगे और बढ़े, यहाँ पर काम का और ज़्यादा सा अच्छा ऐसे चले। यहाँ सीनियर मोस्ट लीडर सब है, करुणा गुरुंग है, भारत छेत्री है, हमारे लक्ष्मण ठकुरी है, लक्ष्मण प्रधान है, नरबुला दा है, अमर लामा जी है, मिस्टर ठकुरी है, और सब है, सभी यूनियन है। They will give their voice to you.
को श्रमिक सङ्गठनले दार्जिलिङ यो जोइन्ट फोरम जो हिल्स छ, त्यसको कन्भेनर परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको त्यो डिमान्ड थियो। उहाँहरूले यो कुरो प्रेस स्टेटमेन्ट दिएको थियो। त्यो माथि आजको मिटिङमा कुरा
होइन, भयो कि त्यो भएन? यसो, त्यो अहिले त्यो विषय हाम्रो आजको मिटिङको एजेन्डा त्यो होइन।
अच्छा, है। हजुर।
हामी चुनाव अस्तिको विगत लोकसभाको चुनाव र जुन चाहिँ विधानसभाको उपचुनाव अगाडि जोइन्ट फोरमले हामी यो जुन चाहिँ मिनिमम वेजेस, ल्यान्डको, ल्यान्ड राइट्सको अनि 105 डेजको विषय लिएर एक भएर काम गर्दै थियौँ नि। हजुर। त्यो चुनावले गर्दा अड्किएको थियो। अब चुनाव पछाडि हामी फेरि यहाँ बसेर जोइन्ट फोरम इन्ट्याक्ट छ। हजुर। त्यो कन्भेनरको कुरो र त्यो इस्यु होइन हाम्रो लागि है।
अच्छा, हजुर।
कसरी हुन्छ, सबै एक भएर चाहिँ श्रमिकहरूको जुन चाहिँ अघिदेखिको लामो समयदेखिको दीर्घकालीनदेखि रहेको मुद्दालाई हामी फेरि अब एकचोटि यसलाई पट्रीमा हालेर चढाएर अगाडि लाने। अनि यो पालिको अब हाम्रो प्रोग्राममा चाहिँ मुख्यमन्त्रीलाई भेट्ने प्रोग्राम बनाएको छौँ। अच्छा। है, त्यसको लागि हामीले अपोइन्टमेन्ट लेटर, एपोइन्टमेन्ट मागेर एउटा चिठी पठाइसकेका छौँ।
हजुर, हजुर।
अर्को यहाँ जिया दाले भन्नुभएको चाहिँ त्यो इन्कम ट्याक्समा जुन चाहिँ टिडिएस 2% काट्ने एउटा अहिले केन्द्र सरकारले अस्तिको लास्ट बजेट सेसनमा 1 करोड रुपियाँभन्दा बेसी ब्याङ्क अकाउन्टबाट विथड्र गर्दाखेरि 2% चाहिँ ट्याक्स लाग्ने जुन चाहिँ कुरो उहाँहरूले बजेटमा ल्याउनु भयो, त्यसले चाहिँ चिया श्रमिकहरूलाई त्यसले एउटा असर पार्दैछ। किनभने मालिकहरूले त्यो 2% त उनीहरूको गोजीबाट दिँदैन, कहीँ न कहीँ कतै न कतैबाट मजदुरहरूलाई नै कटौती गरेर। त्यसको विषयमा हामीले फाइनेन्स मिनिस्टर निर्मला सीतारमणलाई एउटा चिठी लेखेका छौँ। अनि आजको प्रोग्राममा यही दुईटा विषय मूल मुद्दालाई लिएर हामीले 31 तारिकसम्ममा चाहिँ राज्य सरकारकोबाट मुख्यमन्त्रीको अपोइन्टमेन्ट विषय लिएर अनि यो डल्लै मुद्दा विषय लिएर कुनै एउटा राम्रो रेस्पोन्स पायो भने हामी 1 तारिकको प्रोग्राम गर्दैनौँ। तर 1 तारिकदेखि चाहिँ हामी एउटा सिम्बोलिक पाराले युनिट लेभलबाट नियरेस्ट गभर्मेन्ट अफिसेसहरू,
March to the government office.
Mostly चाहिँ गभर्मेन्ट अफिसेसहरूमा चाहिँ हाम्रो युनिटका साथीहरूले जोइन्ट फोरम भएर सबै सरकारी अफिसमा हामी पत्रचार गर्छौँ। त्यो दिन गएर त्यहाँ पत्र चढाउँछौँ।
धरना प्रदर्शनहरू पनि गर्नुहुन्छ?
धरना हुँदैन अहिले, त्यो घेराउ होइन, खालि चिठी लेखेर सरकारको ध्यान आकर्षण गराउने। आजको मिटिङको एजेन्डा त्यो हो, त्योभन्दा बाहिरको कुरो चाहिँ अहिले हुँदैन।
त्यस्तो केही भएन। स्पेसली हिल्सको मिटिङमा र यहाँ बिचको मिटिङमा पनि सायद त्यो तपाईँहरू थियो कि, के कारण के
होइन, होइन, होइन। धेरै अगाडि पल्लो कमरामा पनि हामी मिटिङमा बसेको थियौँ।
हजुर। हजुर, हामी देखेको थियौँ त्यति बेला।
हजुर, हजुर।
त्यसपछि धेरै
त्यसको पछाडि बिचमा पोलिटिकल जुन प्रकारको पहाडको परिवर्तन, तपाईँलाई त्यो ढाँट्ने कुरो आएन।
हजुर।
त्यो परिवर्तनसितै कतिवटा राजनैतिक विषयहरू लिएर, कतिवटा कुरो विषय लिएर जोइन्ट फोरममा हामी मेम्बर छौँ, फाउन्डर नै हौँ, अनि रहनेछौँ भविष्यसम्म पनि।
अच्छा। हजुर। अच्छा, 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 हजुर।
त्यो छोड्ने कुरो छैन यसमा। तर बिचमा त्यो ग्याप भएको थियो, त्यो कतिवटा छ त्यसमा, त्यो सबै कुरो म यहाँ डिक्लेयर गर्न सक्दिनँ।
हजुर।
र त्यो कारणले आज आएको कारण चाहिँ मालिकहरूको एकदमै अत्याचार, एकदमै हेलचेक्राइ भयो मजदुरहरूमाथि।
हजुर। हजुर।
अब मालिकलाई मात्रै नदोषौँ, यसमा सरकारको पनि ध्यानलाई आकर्षित गर्नुपर्ने काम हामी ट्रेड युनियन गर्नेहरूको नेतृत्वको काम हो। किनकि ट्रेड युनियन त तपाईँको पोलिटिकल होइन यो त।
अच्छा, हजुर।
हामीले त्यो मजदुरको काम गर्दैछौँ। तर आजसम्म हेर्नुहोस्, मिनिमम वेजेस एकपट्टि लागू भएको छैन।
हजुर।
14 खेप त मिटिङ बसिसक्यौँ मिनिमम वेजेसको लागि, 14 पल्ट। हेर्नुहोस् है, 14 खेप भनेको यो होइन तपाईँको 10 महिनामा नानी एउटा जन्मिन्छ, गर्भबाट बाहिर आउँछ भने त्यो मिनिमम वेजेसको मिटिङ 14 बार, 14 खेप कति भयो भन्नुहोस् त। अहिलेसम्म लागू किन हुँदैन त? सेन्टरले दिनु भने सेन्टर किन चुपचाप छ? सेन्टरले दिनुपर्ने भने सेन्टर पनि बोल्नु पर्यो, किनकि पहिला पनि एमपी पहाडबाट गएकै हो, यो पालि पनि गएकै छ। हेर्नुहोस् है, होइन सेन्टरबाट होइन राज्यले दिनुपर्छ भने राज्य पनि किन चुपचाप छ त? राज्यले पनि बोल्नुपर्छ, दिनुपर्छ। हामीलाई कहाँ जानुपर्ने, हामीलाई बाटो देऊ न त, कहाँ भन्नुपर्ने हामीले?
माने स्पेसली भन्नुपर्दा तपाईँको सोचमा र तपाईँको विचारमा यो आजसम्म यो जो तपाईँहरूको डिमान्ड छ, के कारणले चाहिँ यो चाहिँ अड्किएर बसे जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ मालिक प्लस हामी सबै सरकार अनि हामी सबै ट्रेड युनियन गर्ने साथीभाइ सबै नेतृत्वको मत एउटा नभएकोले गर्दा, त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो एकतामाथि निर्भर रहन्छ भने तपाईँ पनि अहिलेसम्मको रिपोर्टर, आजभन्दा धेरै वर्ष अगाडिदेखि चिन्छु तपाईँलाई, मत नै सबैभन्दा ठुलो कुरो हो।
भने एकमत नभएको कारणले गर्दा यो माग
सरकारले सुजग लिएको, मालिकले सुजग लिएको।
हाम्रो कमजोरीलाई सरकारले मौका पायो, मालिकले मौका पायो हामीलाई दबाब गर्नुको लागि। त्यसले गर्दाखेरि यो पास नभएको चाहिँ मलाई लागेको व्यक्ति म एउटालाई लागेको है, अब अरूको विचारमा के छ त्यो म जान्दिनँ। र आज यो जोइन्ट फोरमको तर्फबाट भन्न पर्दा चाहिँ जुन चाहिँ 1 तारिकको प्रोग्राम आउँदैछ, 1 तारिक हामी निश्चय नै सम्मिलित हुन्छौँ, जहाँनिर गर्न सक्छौँ, जहाँ प्रशासन पाउँछौँ, जहाँ डिएम नजिक छ डिएमकोमै गएर गर्छौँ, जहाँ एसडिओ नजिक छ एसडिओकोमा गर्छौँ, एसडिओ छैन बिडिओ, ब्लकको बिडिओ जहाँ नजिक छ त्यसमा गएर हामीहरूले दिनुपर्ने चिठी जुन तयार हुन्छ जोइन्ट फोरमको तर्फबाट, हामी एक एकवटा युनियनको इन्डिभिजुअल युनियनको तर्फबाट हुँदैन यो चिठी, यो मेमोरेन्डम जोइन्ट फोरमको तर्फबाट हुन्छ होइन तपाईँको एकसाथ त्यो मेमोरेन्डमलाई लिएर जुन चाहिँ प्रशासनिक ढङ्गमा राखिएको अफिस छ त्यहाँ मेमोरेन्डम बुझाउँछौँ। यो गर्दाखेरि पनि हामीलाई सिएमले कुनै प्रकारको इन्फर्मेसन दिँदैन, हामीलाई एपोइन्टमेन्ट दिँदैन भने आउँदो दिनमा हामी कस्तो प्रकारको कदम चाल्छौँ फेरि सभा बसेर तपाईँहरूलाई।
दिदी, एउटा प्रश्न, अहिले तपाईँले भन्नुभयो हाम्रो के मत नमिल्दाखेरि यो माग डिमान्ड झुन्डेर बसेको जो भन्ने कुरा गर्नुभयो तपाईँले। अनि यो विगत सालको कुरा मात्रै यो पूजा बोनसको विषय लिएर जो तपाईँले एउटा जोइन्टली कुरा चलाउनु भएको थियो, त्यति बेला 15%मा गएर अट्केर झुन्ड्यो भनौँ न, अनि बादमा गएर मिल्यो र त्यसमा कतिवटा ट्रेड युनियनले त्यसमा हस्ताक्षर गरे, कतिले गरेन र त्यति बेला तपाईँहरूमाथि थुप्रो एउटा लान्छना पनि लागेको थियो।
लाग्यो।
के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ हामीले मालिकसँग मिलेर गरेनौँ। त्यो फेस टु फेस अपोजिसन भाइहरू नै थियो, बसेकै हो, उहाँहरू पनि थियो त्यहाँ। हाम्रो डिटिपिएलयुको तर्फबाट एकजना भाइ उठेर बोलिदियो 15 भनेर, त्यसैमा नै रह्यो। 16सम्म त उहाँले पनि भन्नुभएको हो, सुरज पाठकले पनि। तर त्यसको पछाडि हाम्रो पक्षबाट एकजना भाइले उठेर 15 भनिदियो, त्यतिमै सीमित रह्यो। हेर्नुहोस् है, अब यसपालिको गठबन्धन जुन प्रकारको जोइन्ट फोरमले अहिले हामीले जुन कदम चाल्दैछौँ, आज नै डिक्लेयर दिँदैछु, जोइन्ट फोरम या मान्छ मान्दैन त्यो उनीहरूको विचार हो, तर हामी गठबन्धन एउटा हो भन्ने मान्नुपर्छ उहाँहरूले। हिलको बोनस योपालि हामी कलकत्ता जाँदैनौँ, यदि बोनस दिन्छ हामीले पाउनुपर्छ भने 20% पहाडमै मिटिङ गरेर दिनुपर्छ।
माने योपालिको बोनस मिटिङ पहाडमै हुन्छ?
पहाडमै हुन्छ, हामी जाँदैनौँ।
दिदी, जिटिएमा अहिले तपाईँहरूको दलको नै भोट छ भनौँ न। अब यो जो 2017मा जो आन्दोलन भएको थियो, 105 दिनको जो कुरा भएको थियो, क्षतिपूर्तिको जो कुरा भएको थियो र त्यस ताक जिटिए चेयरम्यानले यो क्षतिपूर्ति दिने बाचा पनि गर्नुभएको थियो, त्यो माथि अहिले के कस्तो चर्चा चल्दैछ?
यो विषयमा 105 दिन चाहिँ पाउँदैनौँ, त्यसमा होलिडेहरू काटिँदैछ। 78 डेज होला पाउनुपर्ने। अब चाहिँ त्यो होलिडेजहरू कतिवटा काटिएर, आइतबारहरूलाई काटिएर त्यो 78 डेजलाई चाहिँ हामीले फोर्स गरेकै छौँ, सरकारप्रति पनि गरिरहेको छौँ, पार्टीको तर्फबाट तपाईँले बोल्नु लाउनुभयो, बोलेको छौँ, दिनुपर्छ। हाम्रो फोर्स जोइन्ट फोरमबाट पनि त्यो मेमोरेन्डम चाँडो दियोस् भन्ने आज म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। यो मजदुरले पाउनुपर्छ, दिलाउनुको लागि हामी कोसिस गरिरहेको छौँ र पार्टीको भनाइमा भन्ने बित्तिकै त तपाईँको सबै डल्लै चिया बगानको मजदुरलाई दिनुपर्छ। उनीहरूले दिन्न भन्ने कुरो गरेको छैन, स्वीकार गरेको छैन, उनीहरूले दिन्छ तर केही समय लाग्दैछ।
त्यो तपाईँको सोचमा र तपाईँको विचारमा कहिलेसम्म चाहिँ यो चाहिँ पाए माने पाउनु सक्ला श्रमिकहरूले?
हेर्नुहोस् है, हाम्रो डिमान्ड
किन अब बाँकी माने जिटिए भयो, स्टेट गभर्मेन्टको कर्मचारीले त पाएर पनि त्यो पचिसक्यो, तर श्रमिकहरूले पाएको छैन।
हजुर हजुर, त्यही डिमान्ड होइन। यो कुरो तपाईँको बात काटे, हामीले श्रम मन्त्रीलाई पनि डेपुटेसन दिएको, मुख्यमन्त्रीलाई पनि दियौँ।
हजुर हजुर।
तर यो जुन चाहिँ पाउनुपर्ने पैसा हाम्रो पूजाको अगाडि अगाडि दियो भने चाहिँ सारा मजदुरलाई राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ।
अच्छा,
किनकि अगस्त लागिहाल्यो, अब बोनसको कार्यकलाप सुरु हुन्छ।
सरकार का उचित है, जो क्षति हुआ है उस समय और क्षेत्रों में जैसा क्षतिपूरण किया, कंपेंसेट किया है, इस जगह में भी कुछ कंपेंसेट करना उचित होगा, नहीं तो अन्याय हो रहा है चाय मजदूरों के ऊपर।
अब यहाँ
तो जॉइंट फोरम क्या कर रहा है इसके लिए?
और जॉइंट फोरम बीते साल इनके ऊपर डीएम दार्जिलिंग को, डिविजनल कमिश्नर को, गवर्नमेंट का चीफ सेक्रेटरी को जनाया था, लेकिन इसका सॉल्व होगा बोला, क्या सॉल्व होगा अभी तक सॉल्व हुआ नहीं।
आपका विचार में क्या है, ये कब होगा, ये सल्भ कब होगा?
हो जाना चाहिए।
यसको त डेडलाइन त दिनु सकिँदैन कि, तर
इसका सरकार का ये है मजदूर के ऊपर, तो इनको मदद करना चाहिए,
आशिष यता
आप तो बोल रहे हैं कि वो मालिक के फेवर में काम कर रहे हैं लेबर डिपार्टमेंट, तो क्या होगा रिजल्ट, क्या होगा?
इसीलिए नहीं हो रहा है। मालिक लोग क्यों इतना साहस पाएगा? वर्कर का पत्ती 1 केजी कमती आने से 22 रुपया कट देता है, इतना साहस कहाँ पाया?
अस्तिमा त तपाईँहरूको मिटिङमा तपाईँहरूले जोइन्ट फोरमको हिल्स कन्भेनर चेन्ज हुनुपर्छ भन्ने तपाईँको डिमान्ड थियो, त्यो माथि आज कुरो भयो कि भएन?
हजुर, आज विशेष गरी त्यस विषयमा कुरा भएन, किनभनेदेखि यो अहिले जुन आजको मुद्दा थियो, जो अस्ति सिलगढीमा 21 तारिकको जुन मिटिङ बस्यो जोइन्ट फोरमको, मेनली अब त्यही विषयलाई लिएर चाहिँ अहिले हामीलाई नै लिएर चाहिँ अब यो विषयमा हिल्सको जम्मै साथीहरूलाई बोलाएर जानकारी गराउने र यहाँ जो ज्यादा हुनुहुन्छ उहाँले चाहिँ अब त्यस विषय अस्ति मिटिङमा भएको थियो, अब कि यो जम्मै जम्मै विषय जस्तै मिनिमम वेजहरू भयो है, अब कमानको कतिवटा विषय लिएर यो विषयमा चाहिँ अब सरकारले सुनवाई नगर्दाखेरि चाहिँ र एकपल्ट चाहिँ हामी अब जोइन्ट फोरमको माध्यमबाट चाहिँ यो जम्मै कुराहरूको निम्ति चाहिँ सिएमसँग भेटेर उहाँसँग बात गर्ने जुन प्रकारको उहाँले एउटा प्रोग्राम बनाउनु भएको थियो, त्यसकै आधारमा आज विशेष त्यही मिटिङ मात्रै भएको र त्यसको आधारमा आज त्यही मिटिङ अनुसार त्यही भयो।
अच्छा अच्छा अच्छा
अब 31 तारिकसम्म सिएमबाट के कस्तो खालको आउँछ, 31 तारिक भएन भनेदेखि चाहिँ 1 तारिक हामी जुन जोइन्ट फोरमको जुन कार्यक्रम अनुसार प्रत्येक अब चिया बगानको छेउछाउमा जे जति सरकारी अफिसहरू पर्छ त्यसलाई हामी लिखित रूपमा दिने त्यही कार्यक्रम विषयमा मात्रै चर्चा भयो। र हाम्रो त्यो जुन कन्भेनरको विषय छ यो जम्मै यो अब 1 तारिकदेखि पछि जुन फेरि मिटिङ हुन्छ त्यो विषयमा चाहिँ उहाँहरूसँग अब विशेष ज्या दाहरू हुनुहुन्छ र अन्य सङ्गठनका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर चाहिँ चर्चा गर्छौँ।
हजुर अच्छा अच्छा। दिदीले फेरि पनि तपाईँले कन्भेनरकै कुरा उठाउनु भयो।
हजुर हजुर हजुर
अघि मात्र हाम्रो करुणा दिदीले भन्नुभयो जोइन्ट फोरम एउटा जोइन्टले एउटा भएर काम गर्ने जो भन्ने कुरा गर्नुभएको थियो उहाँले।
हजुर हजुर हजुर।
फेरि तपाईँले यो कन्भेनर जो छ, कन्भेनरसँग त यसको कुनै मतलब पनि नहुनुपर्ने, फेरि तपाईँले यो कन्भेनर परिवर्तनकै कुरा बार बार किन माने कुरा उठाउनुहुन्छ?
होइन, मतलब यस्तो कन्भेनर योभन्दा अगाडिसम्म जुन कन्भेनर थियो, जस्तो त्यो पहिला जुन अवस्थामा कन्भेनर राखियो र अहिले हामीले सोच्दाखेरि यो त अब ज्यादाकोमा विशेष भर पर्छ र जहाँसम्म मलाई पनि लाग्छ अब उपरान्त चाहिँ सायद हिलमा अर्को कन्भेनर नियुक्ति गरिरहनु पर्ला जस्तो त लाग्दैन।
हजुर हजुर अच्छा अच्छा, माने कन्भेनर परिवर्तनको माग गर्नुहुन्न अब तपाईँहरूले,
होइन,
मतलब कन्भेनर अब
होइन? उहाँहरूको अस्ति प्रस्ताव नै दिएको थियो
कन्भेनरको आवश्यकता नै होइन।
आवश्यकता नै देखिएन
उहाँहरूले, हजुर
त्यो म अघि नै भनिहालेँ, आजको सभामा त्यो एजेन्डै थिएन,
अब चाहिँ थिएन।
हजुर एजेन्डा थियो, तर अस्तिको तपाईँहरूको मिटिङमा प्रस्ताव यो थियो।
एजेन्डादेखि बाहिरको क्वेसन हो।
Actually there is no convener.
हजुर, पुरानो जुन
अच्छा
No convener.
हाँ, कोई कोई मीटिंग किसी को इनिशिएट लेना पड़ता है, लेकिन सब कोई मिल के करता है।
अच्छा, क्या ये माने जोइन्ट फोरम जो है आप लोग का, ये जो मधेश का है और दूसरा पहाड़ का है?
नहीं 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 नहीं, this is one tea industry,
न न न, एउटा central convener उहाँ हुनुहुन्छ। हामीले अगाडि चाहिँ आफ्नो कन्भिनियन्सको लागि हिलको एउटा convener
ये joint forum of trade unions of tea industry of West
बनाएको हो।
हाँ हाँ हाँ, नहीं तो एक जो है ना वो माने पहाड़ में जो जॉइंट फोरम हिल्स है और ये जो तराई है,
Bengal. ये हम लोग तराई में भी अलग बैठते हैं। नहीं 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 नहीं,
एक ही है।
तो यही तो बात होता है ना पहाड़ में।
एक है, एक है, एक एक है।
एक
Thank you.
Okay, thank.
एउटा फोटो खिच्नु।